भिजिट भिसामा सेटिङ भएको उजुरीका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा छापा मार्यो। छापा मार्ने क्रममा शंकास्पद लागेपछि अख्तियारले कार्यालयका प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराईलाई नियन्त्रणमा लियो। अख्तियारले उनको मोबाइल र कम्प्युटरको डिभाइस अनुसन्धान गर्ने फरेन्सिक ल्याबमा पठायो। उनीसँगै भिजिट भिसामा सेटिङ गर्ने गरेको सूचना र उजुरीको आधारमा त्यसै दिन अख्तियारले the holidays ट्राभलका सञ्चालक बालकृष्ण पौडेल र अर्का एकजना खगेन्द्र सुवेदीसहित 4 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरूलाई तारेखमा छोडिए पनि उनीहरूसँग सम्बन्धित डिभाइस आयोगले अनुसन्धानका लागि फरेन्सिक ल्याबमा पठाएको छ। भट्टराईलाई अध्यागमन कार्यालयमा अख्तियारले कार्यालयमा छापा मार्नुभन्दा एक दिन अगाडि गृहमन्त्री रमेश लेखक स्तरीय निर्णयबाट मन्त्रालयमा तानेर 5 थरका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद कोइरालालाई प्रमुख अध्यागमन अधिकृत बनाएर पठाइएको थियो। तर भट्टराईले रमाना बुझि नसकेकाले कार्यालयमा रहेको बेलामा अख्तियारले छापा मारेर उनीलाई नियन्त्रणमा लियो भने उनीसँग सम्बन्धित डिभाइस छानबिन गरिरहेको छ। भट्टराई मात्र होइन, मन्त्रालयको कर्मचारी प्रशासन महाशाखाले अहिलेसम्म दुई पटक गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयबाट 9 नायब सुब्बा, 4 कम्प्युटर अपरेटर र 1 सहायक कम्प्युटर अपरेटरलाई तानेर अन्यत्र पठाएको छ। मन्त्रालय निकट स्रोतले भिजिट भिसामा सेटिङ गर्न कार्यालय प्रमुख भट्टराईको प्रमुख हात रहेको र उनलाई अहिले तानिएका नायब सुब्बाहरू र कम्प्युटर अपरेटरहरूले साथ दिएको बताइएको छ। सरुवा भएका नायब सुब्बा र कम्प्युटर अपरेटरहरूलाई कार्यालय प्रमुख भट्टराईले छुट्टा छुट्टै सिफ्टमा खटाएका र कुनै सेटिङको काम गर्न परेमा उनीहरू मार्फत नै गर्ने गरेको सूचनाका आधारमा सरुवा गरिएको बताइएको छ। तर गृह मन्त्रालयको नेतृत्वले भिजिट भिसाबारे अख्तियारले छापा मारेको 3 दिन भइसक्दा पनि मन्त्रालयको तर्फबाट घटनाबारे अनुसन्धानका लागि कुनै चासो दिएको छैन। गृहमन्त्री रमेश लेखक र गृह सचिव गोकर्णमणि दुवाडी मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा सहभागी हुन जनकपुर पुगेका छन्। उनीहरू भोलि मात्रै फर्किने कार्यक्रम रहेको छ। जनकपुरमा रहेका गृह सचिव दुवाडीलाई घटनाबारे सोद्धा आफू जनकपुरमा प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा रहेको अध्यागमन हेर्ने मन्त्रालयको सुरक्षा तथा समन्वय महाशाखा प्रमुखसँग सोध्न आग्रह गरेका छन्। म प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा जनकपुरमा छु। मन्त्रालयबाट अध्यागमन हेर्ने सुरक्षा तथा समन्वय महाशाखा प्रमुखलाई सोध्नुहोस् न, सचिव दुवाडीले भनेका छन्। अध्यागमन विभागले गर्दैछ आन्तरिक छानबिन। अध्यागमन कार्यालयहरूको नेतृत्व गर्ने अध्यागमन विभागले भने अख्तियारले छापा मारेको र आरोप लागेका विषयमा आन्तरिक रूपमा छानबिन गर्ने काम भइरहेको बताएको छ। विभागले त्यहाँ कार्यरत कर्मचारीहरूसँग घटनाबारे अनौपचारिक रूपमा सोधपुछ गर्ने काम भइरहेको जनाएको हो। औपचारिक छानबिन भने संवैधानिक आयोगले नै गरिरहेकाले आवश्यक नरहेको विभागको भनाइ छ। विभागका महानिर्देशक गोविन्द रिजालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा अख्तियारको छापा र भिजिट भिसामा सेटिङ गरेको भन्दै लागिरहेको आरोपका बारेमा कर्मचारीहरूसँग सोधपुछ गरिरहेको बताउनु भएको छ। सेटिङ मन्त्रालयसम्मै भएको आशंका छ। अख्तियार निकट स्रोत भने भिजिट भिसा सेटिङको जालो मन्त्रालयसम्म नभई कार्यालयले मात्र यति ठूलो काम गर्न नसक्ने बताउँछ। प्रमुख अध्यागमन अधिकृत भट्टराई सहितका नियन्त्रणमा लिएका छाडिएकाहरूसँग सम्बन्धित मोबाइल र डिभाइसको फरेन्सिक ल्याब रिपोर्ट आएपछि कनेक्सनको जालो कहाँसम्म पुग्छ भन्ने पत्ता लाग्ने अख्तियारमा यो घटना हेरिरहेका एक अनुसन्धान अधिकृत बताउँछन्। घटनाको प्रकृति हेर्दा सेटिङको जालो मन्त्रालयसम्म रहेको हाम्रो आशंका छ। कहाँसम्म कस्तो कनेक्सन छ त्यो त मोबाइल र डिभाइसको फरेन्सिक ल्याब रिपोर्ट आएपछि थाहा हुन्छ, ती अधिकृतले भनेका छन्। प्रारम्भिक अनुसन्धानका क्रममा गृह मन्त्रालयका उच्चपदस्थ अधिकारी र गृहमन्त्रीको सचिवालयका कर्मचारीहरूसँग प्रमुख अध्यागमन अधिकृत भट्टराईको राम्रो उठवास देखिएकाले उनीहरूसम्म पनि अनुसन्धानको राडर पुग्न सक्ने स्रोतको दाबी रहेको छ। यसैबीच गृहमन्त्री रमेश लेखकको बर्खास्तीको माग गर्दै सर्वोच्चमा रिट पेश भएको छ। अधिवक्ता मधु चौलागाईले गृहमन्त्री लेखकको बर्खास्तीको माग गर्दै सर्वोच्चमा रिट पेश गर्नुभएको हो। रिट दर्ता गर्ने कि नगर्ने भन्ने विषयमा आइतबार सर्वोच्च प्रशासनले निर्णय गर्ने सर्वोच्चका प्रवक्ता अच्युत कुइकेलले बताउनु भएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको सचिवालयमा रहेकाहरू नै मुछिएको भनेर अनुसन्धानको माग उठेपछि गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने दबाव बढिरहेको बेला रिट पेश भएको हो।